परम्परागत व्यवसाय पनि हो हैन। त्यसले गर्दा यो लोप भइराखेको अवस्थामा अहिले लोप हुन नदिनको लागि यसलाई धेरै सङ्घर्ष गरेको छु हैन। ट्रेनिङ अहिलेसम्म 3000 जस्तो महिलाहरूलाई दिएको छु हैन। अब अहिले कम्प्युटर चलाउने जमानामा धागोको डोरोलाई खेलाएर बुट्टा निकालेर यस्तो सुन्दर बुट्टाहरू निकाल्नु भनेको त धेरै मेहनत गर्नुपर्छ। करोडौँको मिसिनले यो डिजाइन निकाल्दैन, हातै चाहिन्छ। यसको विशेषता एउटा खोर्सानीको बोट उम्रिँदैन राज्यमा। अब धागोको कुरा त परै जाओस्, किनभने कपासको धेरै ठुलो खेती गर्नुपर्छ हैन। 23,000 जना महिलाहरू हुनुहुन्छ नेपालमा कर्मचारी। उहाँहरूले 23,000वटा मात्रै साडी लगाइदिए कतिजनाले रोजगार पाउँछन् हैन।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमाझ एउटा अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आजको अन्तर्वार्ता केही विशेष र केही फरक छ र म प्रस्तुता पनि आज केही फरक तरिकाले नै तपाईँहरूमाझ प्रस्तुत भएको छु। मेरो अलिकति पहिरन पनि तपाईँले देख्न सक्नुहुन्छ, योबाट पनि अनुमान लगाउन सक्नुहुन्छ कि आज हामी ढाका, विशेष गरी ढाकाको विषयमा आज हामी कुरा गर्नको लागि एउटा बुटिकमा आएका छौँ। कल्पना ढाका बुटिक जुन चाहिँ कि बौद्धमा चाहिँ यो अवस्थित रहेको छ र हामी त्यहाँ आज अन्तर्वार्ताको लागि आएका छौँ। हामी उहाँ यस ढाका बुटिकका सञ्चालक हुनुहुन्छ कल्पना योङहाङ लिम्बू। मैले उहाँको नाम लिँदै गर्दा उहाँको बारेमा अलिकति म जानकारी दिन चाहन्छु। विशेष उहाँ ढाकाविद हुनुहुन्छ, ढाकाको विषयमा उहाँले पढ्नु भएको छ, ढाकाको विषयमा उहाँले रिसर्च गर्नुभएको छ र एकदमै राम्रो डिजाइनर पनि हुनुहुन्छ। विगत 14 वर्षदेखि उहाँको यस ढाकामा उहाँको अनुभव उहाँले बटुल्न सक्नु भएको छ। त्यसै गरी एउटा राम्रो कलाकार पनि हुनुहुन्छ। केही लिम्बू चलचित्रमा अभिनय गरेर राम्रो अभिनय गरे बापत उहाँले अवार्ड पनि हात पारिसक्नु भएको छ। त्यसै गरी उहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ। नेकपा एमालेसँग उहाँ चाहिँ अहिले त अब माओवादीसँग यो गठबन्धन पनि भइसकेको छ होइन, पार्टी एकीकरणको सिलसिलामा छ, तर उहाँ चाहिँ नेकपाबाट एउटा राम्रो नेत्री पनि हुनुहुन्छ। र त्यो सँगसँगै उहाँको दुईवटा कम्पनी र अहिले तेस्रो पनि जुन तिनवटा कम्पनी उहाँको भएको छ। पहिलो चाहिँ उहाँको चाहिँ the highland art, जसले चाहिँ ढाकाको निर्माण गर्छ, ढाका बुन्ने काम गर्छ हाइल्यान्ड आर्टले। त्यसै गरेर उहाँको कल्पना ढाका बुटिक जसले डिजाइन गर्ने काम गर्छ र अहिले भर्खर मात्र उहाँले सुरु गर्न लाग्नु भएको Highland art travel and tour, यो पनि उहाँको नै आफ्नै हो। यो तिनटै कम्पनीको अथवा तिनटै यो संस्थाको सञ्चालक चाहिँ उहाँ आफै हुनुहुन्छ र उहाँसँग आज हामी ढाकाको विषयमा लिएर केही विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी स्वागत छ दर्पण मिडियामा।
ए नमस्ते सेवारो,
आराम हुनुहुन्छ?
ठिकै छु हजुर।
दिदीलाई मैले धेरै नामले सम्बोधन गरेँ र धेरै कुराहरू आज खुल्ने पनि छ होला होइन, तर म पहिला चाहिँ ढाकाबाट सुरु गर्छु, किनभने मैले स्टार्टिङमै तपाईँलाई ढाकाविदबाट मैले सम्बोधन गरेँ होइन।
हो हजुर,
भनेपछि हामी ढाकाबाट बुझौँ दिदी।
ठिकै छ। अब विशेष त मैले अब ढाकालाई नै प्रमोट गर्ने हो र यो ढाका भनेको हाम्रो एउटा परम्परागत व्यवसाय पनि हो हैन। त्यसले गर्दा यो लोप भइराखेको अवस्थामा अहिले लोप हुन नदिनको लागि यसलाई धेरै सङ्घर्ष गरेको छु हैन। 2062 सालमा मैले सुरु गरेँ। काठमाडौँको जोरपाटीमा दर्ता छ the highland art र अहिले कल्पना ढाका बुटिक दर्ता गरेको पनि 5-6 वर्ष भयो। त्यो बुटिकले चाहिँ डिजाइन गर्छ, the highland आर्टले चाहिँ उत्पादन गर्छ। त्यसले गर्दाखेरि अब यो ढाका सम्बन्धी नै हामीले कुराकानी गर्दा एकदम उचित होला र योसँग सम्बन्धित अब धेरै कुराहरू छन् हैन। जस्तै अब the highland art, the highland travel टुरको पनि एउटा त्यो चाहिँ के भने ढाकासँग सम्बन्धित, ढाकालाई प्रमोट गर्नलाई, देश विदेशमा चिनाउनलाई पनि योसँग अलिकति मिल्दोजुल्दो अब टुरिस्टहरूलाई पनि हाम्रो ढाका चाहिँ चिनाउनु पर्छ भनेर केही सोच आएर मैले चाहिँ यो पनि एउटा दर्ता गरेको छु। ढाका भनेको कुरा चाहिँ अब धेरै नै राम्रो कुरा जस्तो लाग्छ, किनभने यो प्रमोट गर्नको लागि मैले नेपालमा 34 ठाउँमा मैले फेसन सो गरेँ। विभिन्न गाउँमा, पाँचथरमा गरेँ, धरानमा गरेँ, दमकमा गरेँ र विभिन्न सङ्घ संस्थाहरूले पनि अब आयोजना गरेको थियो, त्यसमा मैले डिजाइन गरेँ र धेरैभन्दा धेरै लिम्बू गीतको भिडियोमा, भिजुअलमा चाहिँ मैले दिएको छु डिजाइन गरेर। जस्तै त्यो चाहिँ तागाबा मेखली लिम्बू ड्रेसहरू होइन, त्यो दिँदा चाहिँ मैले पैसा पनि लिएको छुइनँ।
8-10 लाखको मैले बनाएर राखेको छु होइन। त्यो चाहिँ तपाईँहरूले लगेर अब उहाँहरू भन्नु आउनुहुन्छ, लानुहोस्, के अरे प्रयोग गर्नुहोस्, तर ल्याइदिनुहोस्, एउटा सानो ढाकाको प्रमोटको लागि नाम लेखिदिनुहोस् भनेर भन्छु होइन। अहिलेसम्म मैले 1 रुपियाँ लिए पनि छुइनँ, त्यसरी प्रमोट गरेको छ यसलाई होइन। भयो अब 2064 सालमा त दर्तै हो। त्यसले गर्दाखेरि अब यो ढाका प्रमोटको लागि मैले 2064 सालमा दर्ता पनि गरेँ। अनि यही विषय मैले अध्ययन गर्न थालेँ, विभिन्न ट्रेनिङहरू गर्न थालेँ। त्यो गरेको पनि 10,000 घन्टा जस्तो गरेँ। अनि पछि यसको टेक्सटाइल इन्जिनियरिङ सिद्ध्याएँ मैले सिटिबिटीबाट होइन। त्यसले गर्दा म ट्रेनर पनि हुँ, ट्रेनिङ पनि दिन्छु। ट्रेनिङ अहिलेसम्म 3000 जस्तो महिलाहरूलाई दिएको छु होइन। त्यसले गर्दाखेरि अब ट्रेनिङ पनि दिन्छु। अब ट्रेनिङ दिएर उत्पादन भएकाहरू पनि विभिन्न डिजाइनहरू बनाएर र यो ढाकालाई कसरी अत्याधिक सुन्दर बनाउने हो, यसको बुट्टाहरूको रिसर्च गरेको छु। यो बुट्टाहरू पनि धेरै किसिमका छन्, जस्तै अब यङले बुन्ने बुट्टाहरू छन् होइन, अलिक बच्चाले बुन्ने बुट्टाहरू र त्यस्तै अलिक बुढाबुढी भन्नाले ओल्ड होइन, त्यस्तो उमेर अनुसारको यो बुट्टाहरू हुन्छ। जस्तै अब त्यस्तोहरू छ, त्यो सबै म रिसर्च गर्दैछु। र यो ढाकालाई चाहिँ धेरै अगाडि अब हाम्रो परम्परागत व्यवसाय होइन, तर किनभने यसलाई चाहिँ लोप हुँदै गएको थियो, यो विश्वव्यापीकरण भयो होइन, त्यसले गर्दाखेरि यो लोप हुँदै थियो। तर यो लोप हुनु दिनु हुँदैन, नेपालको एउटा चिनो हो भनेर म लागेँ। 33 राष्ट्र आफै गएँ। त्यसले गर्दाखेरि मैले अब युरोपतिर गएँ, युरोपको नेदरल्यान्डमा एउटा सोरुम खोलियो। त्यहाँबाट यो पाल गएँ, पोहोरको साल गएर मैले अमेरिकाको एरिजोनामा खोलेको छु। र त्यस्तै गरेर विश्वमा मन पराइदिनु भएको छ ढाकाको धेरै धेरै। अब उहाँहरूलाई पनि हाम्रो दर्पण मिडियाबाट म धेरै धन्यवाद पनि दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। किनभने अब उहाँहरूले मन पराइदिनु भएको छ, मैले दुःख गरेर यत्तिको ल्याएको छु होइन। अब पहिला त ढाका साडी, सलहरू, टोपीहरू साधारण हुन्थ्यो भने अहिले विभिन्न डिजाइन गरेर अहिलेको युवा युवती, राष्ट्रिय कलाकार, कलाकारहरू, मोडल सबैले मन पराइदिनु भएको छ। त्यसले गर्दा दर्पण मिडियाबाट मार्फतबाट म उहाँहरूलाई धेरै आभारी छु भनौँ न, उहाँहरू मार्फत, किनभने उहाँहरूले मन पराइदिनु भएको छैन न। अलिकति मैले 100-200 जना जस्तोलाई मैले के अरे रोजगार दिन सफल भएको छु। त्यसैले गर्दा अब यो ढाकालाई चाहिँ यसरी लानुपर्छ भन्ने मेरो चाहिँ मान्यता र सङ्घर्ष र यो चाहिँ के भन्छ अभियान हो।
जस्तो पनि उहाँले पनि बताइसक्नु भएको छ र म पनि बताउन चाहन्छु, उहाँले उहाँको यो the highland art र ढाका जुन उहाँ कल्पना ढाका बुटिक छ त्यो अन्तर्गत 200 भन्दा बढी व्यक्तिहरूलाई उहाँले रोजगारको पनि अवसर दिनुभएको छ। 200 भन्दा बढी कर्मचारीले उहाँको अहिले यस कम्पनीमा काम पनि गरिराख्नु भएको छ। निकै नै सुन्दर आकर्षक डिजाइनहरू त्यहाँबाट उत्पादन भइरहेको छ। ढाकाको विभिन्न किसिमको लुगाहरू, विभिन्न किसिमको जुत्ताहरूदेखि लिएर हरेक चिज उहाँले उत्पादन गरिराख्नु भएको छ। उहाँले बताइ पनि सक्नु भएको छ। जस्तै दिदी, तपाईँ ढाकाविद हुँदै गर्दा ढाका भन्ने बित्तिकै पूर्वमा अलि बढी प्रख्यात, तर पश्चिममा त्यति धेरै नछोको हो कि जस्तो पनि लाग्ने गर्दछ होइन? तपाईँलाई के लाग्छ दिदी, यो पूर्वकै मात्र समेटेर पश्चिममा पनि सायद यसको प्रमोट हुनुपर्ने जरुरी थियो कि?
यो चाहिँ अब धेरै धेरै धन्यवाद, मैले पनि धेरै हजुरलाई धन्यवाद, मैले पनि सोचेको छु होइन। पश्चिमतिर पनि म रिसर्चमा चाहिँ गएर थिएँ पाल्पामा होइन। पाल्पाको अलिक फरक छ हाम्रोभन्दा। त्यसले गर्दाखेरि यो ढाकालाई चाहिँ अब चिनाउनुपर्छ पूर्वमा पनि, अब संसारलाई चिनाउनु सफल भए भन्दा पश्चिममा पनि अलिकति गर्नुपर्छ भन्दा। तर अहिले खुसीको कुरा के छ भने जस्तै राष्ट्रिय कलाकार जस्तै अब विल्सन विक्रम राई तोक्मे बुढा भन्छु म, अनि हाम्रो केदार बाबु माग्ने बुढा भन्छु होइन। अनि त्यस्तै गरेर अब दिपाश्री भयो, छक्का पन्जामा भयो होइन। अनि धुर्मु सुन्तली उहाँ राष्ट्रिय कलाकार समाजसेवीहरू भनेर पनि चिनिन्छ होइन। उहाँहरूले गर्दाखेरि अहिले अत्याधिक पश्चिमतिर मात्रै योपालि धेर काम गरिरहेको छु मैले, किनभने पश्चिममा बेमा भयो, यी भर्खर मात्रै आज बुटवलमा पठाएँ होइन। त्यसै गरी दार्चुलामा एउटा कार्यक्रम हुँदैछ, यो कलाकारै हुनुहुन्छ ठेउके बा भनेर चिनिन्छ। अनि उहाँले आज वा भोलि कन्सर्ट छ, हाम्रै ढाकाको कोटहरू, ढाकाको ढाका टोपीहरू लगाएर उहाँले भव्य एउटा स्टेजमा प्रदर्शन गर्दै हुनुहुन्छ। मैले के भनेको छु भने हाम्रो मिडिया जस्तै दर्पण मिडियाबाट पनि जाओस् होइन, र धेरैभन्दा धेरै कलाकारहरूलाई पनि मैले के भनिदिएको छु भने पश्चिमतिर पनि प्रमोट गर्नुपर्छ भन्दाखेरि अहिले चाहिँ त्यसरी लागेको छु। तर पश्चिममा नि भर्खर मात्रै बेहुलाहरूको पनि मैले त्यहाँनिर कपडाहरू तयारी गरेँ बिहेको लागि, दौरा सुरुवाल, ढाकाका टोपी। त्यहाँ उहाँहरू चाहिँ कर्णालीको हुनुहुन्छ, कर्णाली के साई हो मैले नाम बिर्सेँ उहाँहरू। अनि यहाँ खोज्दै आउनुभयो र उहाँहरूलाई मैले बिहेको दुलाहाको दुलहीको वर वधुकै दुइटैको बनाइदिएको छु। त्यसले गर्दाखेरि यो ढाका कपडा मैले एउटा जिल्लाको मात्रै भनेर तोकेको छुइनँ, किनभने हाम्रो नेपालकै परम्परागत एउटा व्यवसाय भनेर मैले लगाएको छु भने पश्चिमतिर नचिनाउने त कुरै भएन। अब तपाईँहरू आइदिनु भएको छ, तपाईँहरूले पनि अब मिडिया मार्फत चिनाइदिनु पर्यो। अनि मैले पनि त्यसरी अब गर्दैछु पश्चिमतिर। अनि सबै मैले चाहिँ अब पश्चिम सातैवटा प्रदेशमा ढाकालाई अलिकति चिनाउँ भनेर एउटा भिजनहरू बनाउँदैछु। म कतिको सफल हुन्छु। मलाई अहिले 5 नम्बरको साथीहरूले भयो होइन, 6 नम्बरको साथीहरूले भयो, 4 नम्बरको साथीहरूले भयो, प्रदेश 4 नम्बर प्रदेश, 3 नम्बर प्रदेश होइन, अनि 5 नम्बर 6 नम्बर प्रदेशहरू इत्यादिमा चाहिँ उहाँहरूले बोलाइराख्नु भएको छ। अब म सायद यो 2 महिनामा त्यतातिर अब अलिकति ढाकालाई प्रमोट गर्नको लागि र हजारौँजना महिलाहरूलाई उद्यमी बनाउनुको लागि, अब म आफै पनि एउटा सफल उद्यमी हो, एउटा राज्यले पनि सफल उद्यमी भनेर मलाई अब एउटा विभूषित पनि भएको छु होइन। त्यसले गर्दा मेरो एकदम यो राज्य सम्बन्धी, राज्यको आय आर्जन सम्बन्धी र यहाँको महिलाहरूलाई, अत्याधिक महिलाहरूको, यो त पुरुषले पनि गर्दा हुन्छ होइन, आय आर्जनमा टेवा पुग्ने खालको मैले एउटा भिजन बनाइरहेछु र एउटा किताब लेखिरहेछु। त्यो चाहिँ मैले सातैवटा प्रदेशमा म वितरण गर्छु, किनभने यसको एउटा लिखित केही पनि छैन। त्यसले गर्दा किताबहरू बनाउँदैछु होइन। पूर्व पश्चिम चाहिँ यति ढाकामय बनाउने, प्रत्येक घरमा एउटा ढाकाको तान होस् र एउटा तानबाट पचासौँ हजार लाखौँ आम्दानी हुन्छ भने महिलाहरूलाई पनि त्यसरी अब आय आर्जनमा पनि के अरे अलिक दह्रो भनौँ न होइन, आत्मविश्वास बनाउनु पर्ने भन्ने पर्छ भन्ने एउटा अभियान चलाउँदैछु होइन। त्यो कतिको सफल हुन्छु, सायद अब प्रदेशहरूले पनि मलाई साथ दिनुहुन्छ भन्ने मलाई आश लागेको छ होइन, आशा गरेकी छु र उहाँहरूले पनि बोलाउनु भएको छ। त्यसले गर्दा पूर्व पश्चिम अल हाम्रो नेपालको पहाड तराई सहर भयो होइन, गाउँ भयो, त्यहीँ छापछाप्ती हामीले प्रत्येक घरमा एउटा तान राख्यौँ भने हजुरको यो जुन अर्थतन्त्र, हाम्रो देशको अर्थतन्त्रलाई पनि धेरै टेवा पुग्छ। किनभनेदेखि अब अहिले यत्रो कपडा, करोडौँको कपडा हामी आयात गरेर लगाउँछौँ भने हाम्रै देशमा उत्पादन गरेर हाम्रै हातले बुनेका लुगाहरू लाइयो भने धेरैभन्दा मैले त नितान्त अलिकति अनुभव गरेका कुरा पनि गर्दैछु होइन। मैले गरेका कुराहरू 60% 65% अर्थतन्त्र पनि हाम्रो चाहिँ हाम्रै देशमा रहन्छ।
हजुर, एकदम हजुर।
अनि प्रत्येक घरमा, प्रत्येक गाउँमा, प्रत्येक पालिकामा भयो, अहिले विभिन्न ट्रेनिङ दिने कुराहरू छन्, तर तालिम दिएर छोडिदिने कुराहरू छन्। त्यसरी होइन, तालिम जतिजनालाई दियो त्यतिजनालाई हामीले रोजगारी दिन सक्छौँ। किनभने 1 नम्बर प्रदेश भयो होइन, 1 नम्बर प्रदेशमा त्यहीँ उत्पादन भएको लुगा लाउँदा के भयो र होइन, त्यहीँका महिला, त्यहीँका पुरुष, त्यहीँको सबै युवा युवतीले पनि यो गर्नु सक्ने, एउटा तान राखेर घरमा बसेर बेचेर गर्न सकिने कुरामा 10,000 20,000को लागि विदेशमा गएर भौतारेर आफ्नो फेरि कोही अब लास आउने कुरा के अरे नेपालमा आउँदाखेरि कस्तो पीडाहरू हुन्छ, यस्तो कुराहरू धेरै पनि मैले पनि सहयोग गरेको छु। 6 महिना पछाडि लास ल्याएको एकजना बहिनीको ताप्लेजुङको योभन्दा 4-5 वर्ष अगाडि, त्यस्तोहरू हुनु पर्दैन क्या। हाम्रै देशमा अलिकति दुःख मेहनत त गर्नु पर्यो नि होइन, आफै त हुँदैन, 2 घन्टा खटेर 10,000 आउने होइन होइन।
एकदम पऱ्यो पऱ्यो एकदम हजुर हजुर। होइन होइन एकदम होइन हजुर।
अहिले म पनि 18 घन्टा खट्छु, मेरो उमेर 60 वर्ष पुग्न आँट्यो, 57 वर्ष पुगेँ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि खट्नुपर्छ, खटेपछि हुन्छ।
हजुर
त्यसले गर्दाखेरि हाम्रो ढाका, जुन ढाकालाई अब ठाउँ ठाउँमा स्कुल खोलिदिने मेरो विचार छ होइन।
हजुर हजुर
अनि यसलाई चाहिँ प्र्याक्टिकली थ्योरीसँगै लगेर गर्दाखेरि राम्रो हुन्छ। अहिलेको युवा युवतीहरूले चाहिँ धेरैभन्दा धेरै बुझ्नु भएको छ, खुसी लागेको छ। अब किर्तिपुर होइन, टियुबाट आउनुहुन्छ विद्यार्थीहरू, उहाँहरू 35जना 40जना आउनुहुन्छ। उद्योग कसरी गर्ने, सफल उद्यमी कसरी हुन्छ, यसलाई कसरी प्रमोट गर्ने, त्यसरी आउनुहुन्छ। अनि यो एउटा के अरे बाँसबारीमा छ एउटा डिजाइन कलेज, त्यो कलेजहरूबाट आउनुहुन्छ। मैले सकेको जानेको मेरो अनुभव, मैले सिकेका कुराहरू म भनिदिन्छु होइन। त्यसले गर्दाखेरि अब एकदमै यसमा राम्रो छ।
दर्शकवृन्द, त्यस्तै अब दिदीले हामीलाई आफ्नो यो बुटिकमा भएको प्रोडक्टहरू अलिकति जानकारी दिनुहुन्छ, के कस्तो चिजहरू छ तपाईँलाई पनि हामी स्क्रिनमा देखाउँछौँ। दिदी अलिकति बताइदिनु न के के छ।
यो चाहिँ ढाकाको सल हो। यो चाहिँ ढाकाको सल धेरैभन्दा धेरै डिजाइन र बुट्टामा पाउनुहुन्छ हजुरहरूले।
हजुर हजुर हजुर। यसको चाहिँ दिदी प्राइसहरू पनि अलिकति।
यसको चाहिँ अब होलसेलमै दिएको छु मैले, त्यस्तै अब बुट्टा हेरेर 1300देखि माथिको छ, 1700, 1800, 2000, 3000, 4000, 5000।
हजुर। ए हजुर। ए हजुर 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 हजुर। ए हजुर
अनि यिनीहरू पनि मफलरहरू छ होइन, मफलरहरू छ।
हजुर
अब यिनीहरू भयो चाहिँ अलिकति फ्यान्सी बुट्टाहरू भए होइन, यो बुट्टाहरू चाहिँ अलिकति महँगै छन् यिनीहरू चाहिँ, त्यसले गर्दाखेरि।
हजुर हजुर हजुर। ए हजुर हजुर हजुर।
अनि यिनीहरू भयो, अब सबै सलहरू भयो। यो चाहिँ माथिको चाहिँ यो यिनीहरू चाहिँ अब यिनीहरू म्याख्ली भन्छौँ, म्याख्लीको कपडाहरू।
ए हजुर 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 हजुर।
अब यो चाहिँ यो अब बुनेको झोला भयो, अब यस्तोहरू बुटिक गरेर पनि गरेका छौँ।
ए हजुर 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 हजुर
अनि यता चाहिँ साडीहरू हो होइन।
हजुर हजुर
अब यता चाहिँ यो थानको कपडाहरू भयो, यसबाट चाहिँ कोट पनि बनाइन्छ, लेहेङ्गाहरू बनाइन्छ, मेखली जे कुर्ताहरू जे पनि बनाइन्छ।
हजुर। दिदी यो चाहिँ यो कोटहरू यो ए हजुर, यो प्राइसहरू के के छ दिदी यसो कोटहरूमा चाहिँ?
यिनीहरू चाहिँ कोटहरू, यो लेडिस, अब यिनीहरू सस्तै छ, लेन्थ हेरेर, लेन्थ हेरेर गरेको छु।
हजुर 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 हजुर।
अब यिनीहरू भयो होइन, यिनीहरू चाहिँ जाडोमा लाउने भनेर जस्तै यो चाहिँ भयो लङ कोट।
ए हजुर हजुर।
अब यिनीहरू धेरै कपडा लाग्यो, त्यही अनुसार अब मैले त्यही 14-15 हजार अब त्यस्तो।
ए हजुर। ए हजुर।
अब यो चाहिँ तातो भित्र जाडोमा लाउने भनेर अब यसरी मिलाएर बनाएको छ।
ए हजुर हजुर। ए हजुर हजुर हजुर।
अनि म चाहिँ अब
भनेपछि दिदी यो चाहिँ लगभग 9, 10, 12 हजारसम्म होइन दिदी यसरी?
12, 13 अब त्यस्तो हेरेर।
हजुर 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 हजुर
अनि यो चाहिँ म चाहिँ कोट पनि रिसर्चर हुँ, कोट कसरी बनियो भनेर।
हजुर हजुर।
अनि यो चाहिँ यो त्यसरी बनाएको डिजाइन, यो चाहिँ मैले अब
ए हजुर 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 हजुर
कोटको चाहिँ। अनि त्यहाँबाट यो चाहिँ अब यो फट्याङ्ग्रा त थाहा छ नि, फट्याङ्ग्राको पखेटाबाट कोट सुरु भयो भन्ने मान्यता, अनि त्यस्तै बनाएको।
हजुर हजुर। ए हजुर हजुर।
यो चाहिँ ठ्याक्कै यसरी काटेर त्यस्तो गरेको छ।
ए हजुर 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 हजुर
अब त्यस्तै हो। अनि यिनीहरू लङ कोट ला भयो, लेडिसहरू भयो होइन।
हजुर।
अब लेडिस हजुर, यो चाहिँ अब त्यस्तै लेन्थ हेरेर 7000, 8000, 9000, 10,000 छ।
ए हजुर हजुर। यो चाहिँ लेडिजको दिदी? ए हजुर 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 हजुर।
अब यिनीहरू भयो होइन। यो अल्लोको पनि कोटहरू बनाउँछु यसरी
ए हजुर हजुर। ए हजुर हजुर हजुर।
यसरीहरू होइन। अनि यिनीहरू चाहिँ अब यो अलिकति ढाका राखेर, ढाका प्याच गऱ्यो भने नेपालीपन पनि हुन्छ।
ए हजुर। एकदम आयो हजुर हजुर।
यो चाहिँ हाम्रै नेपालमै उत्पादन भएको हुन्छ कोटहरू, सिस्नु भनौँ न।
ए हजुर हजुर। ए हजुर
यिनीहरू भयो, यिनीहरू भयो होइन।
हजुर
यिनीहरू अब खाडीको दौरा सुरुवालहरू भयो।
हजुर।
अब यो चाहिँ यसरी खाडीमा चाहिँ अब हामी सेट सेटै पनि बनाउँछौँ, यो बच्चाहरूको पनि छ।
ए हजुर हजुर
अब यसरी यो दौरा सुरुवाल भयो, यो टोपी भयो, यो बेल्ट भयो, अनि यो चाहिँ जरीकोट, स्टकोट।
हजुर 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 हजुर। ए यो बच्चाको लागि चाहिँ यो चाहिँ?
यसरी बच्चाको ठुलोको लागि पनि हुन्छ,
ए हजुर। बच्चाहरूको चाहिँ के छ यो पनि प्राइस डिजाइन अनुसार कि कसरी?
डिजाइन अनुसार छ हजुर।
हजुर।
अनि नानीहरूले लगाउने पनि छ, छोरीहरूको लागि पनि यसरी बनाइएको छ होइन,
ए ए हजुर हजुर हजुर
विभिन्न डिजाइनमा।
हजुर हजुर हजुर
अनि यहाँ छ होइन, यहाँ साडीहरू पनि छ। अनि यहाँ कोटहरूमा चाहिँ ढाकाको कोटहरू छ, सानो बच्चाहरूको लागि पनि कोट, छोराको लागि यो यत्रो यत्रो बनाएको छ बच्चाहरूलाई।
हजुर हजुर हजुर। ए हजुर हजुर हजुर
अनि यस्तो छ होइन।
हजुर
अनि यिनीहरू छ, यो चाहिँ लेडिसको लागि, छोरीको लागि यिनीहरू भयो होइन।
हजुर। ए ए ए हजुर हजुर। यसको प्राइस के कति दिदी यसको चाहिँ अहिले?
यसको अब त्यही बच्चा हेरेर अब 4000, 3000, 5000, 6000 त्यस्तो।
ए हजुर। ए हजुर हजुर।
अनि ढाकाको टाईहरू पनि छ,
टाईहरू पनि हजुर।
टाईहरू चाहिँ यसरी बनाइन्छ है।
ए हजुर
अब खालखालको टाईहरू छन्, यो चाहिँ यसरी राखिन्छ होइन।
हजुर हजुर हजुर
अनि अब यस्तैहरू छ। अब विशेष गरेर कहाँ पो गयो, एकछिन राख्नु पऱ्यो, राख्नै सकिनँ।
हजुर हजुर हजुर
अनि यो खाडीकोहरू छ, खाडीको कोट दौरा सुरुवाल हुन्छ होइन।
हजुर हजुर।
त्यस्तै त्यस्तै छ भनौँ न।
जुत्ताहरू पनि किन्ने?
अनि यो म्याक्लीहरू पनि बनाइन्छ, यो कल्चर ड्रेस भन्छ नि लिम्बूको, यिनीहरू भयो।
ए हजुर, ए हजुर हजुर, ए हजुर,
अब यो कल्चर ड्रेस चाहिँ कल्चरका भयो यिनीहरू म्याक्लीहरू।
ए हजुर हजुर, यो चाहिँ कल्चर भयो, यो चाहिँ लिम्बू कल्चर।
हजुर कल्चर एकछिन त, अनि कल्चर ड्रेसहरू अनि यस्तोहरू बनाइन्छ।
हजुर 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 हजुर। दर्शकवृन्द, तपाईँले यति बेला देखिसक्नु भएको छ कल्पना दिदीले आफ्नो बुटिकमा भएको सामग्रीहरू यति बेला देखाइसक्नु भएको छ र प्राइसहरू पनि बताइसक्नु भएको छ र स्क्रिनमा तपाईँले दिदीको फोन नम्बर देख्न सक्नुहुन्छ र एड्रेस पनि देख्न सक्नुहुन्छ। बौद्धमा अवस्थित, बौद्धमा यो थाना छ, एउटा चौकी छ, पुलिस चौकीको ठ्याक्क अपोजिटमा दिदीको यो कल्पना बुटिक भन्ने, ढाका बुटिक भन्ने छ र स्क्रिनमा तपाईँले एड्रेस र फोन नम्बर पनि दिदीको देख्न सक्नुहुन्छ र लुगाहरू पनि दिदीले देखाइसक्नु भएको छ। र यो दिदीको चाहिँ ए हजुर
ढाकाको साडीहरू यस्तोहरू पनि बनिन्छ होइन।
हजुर हजुर हजुर।
हवस्, धन्यवाद।
र यो अवश्य पनि यो सामग्रीहरू हेरेर तपाईँ आफै पनि एकचोटि यहाँ आएर यसलाई चाहिँ आफैले हेर्न सक्नुहुन्छ र अवश्य पनि यहाँ एकचोटि आएर यो सबै सामानहरू हेरेर आफ्नो प्रतिक्रिया दिएर दिदीसँग भलाकुसारी गर्नुहोस् भन्ने चाहिँ हामी अनुरोध गर्दछौँ। जस्तो ढाका धेरैले लाउनु भएको छ पछिल्लो समय होइन, धेरैले विदेशतिर पनि निर्यात गर्नुभएको छ, तर ढाका भन्ने चिज कहाँबाट उत्पादन भयो भन्ने कुरा चाहिँ सायद धेरै कमलाई थाहा होला, यसको इतिहास हुन्छ नि। तपाईँले विषयमा रिसर्च गर्नुभएको छ, पढ्नु पनि भएको छ, धेरैलाई सायद यो जानकारीमूलक पनि हुनसक्ला। ढाका कहाँबाट सुरु भयो त्यो त अलिक बताइदिनु न।
अब ढाका चाहिँ मैले चाहिँ मेरै अब म जन्मैदेखि सायद, किनभने ढाका चाहिँ म चाहिँ पूर्व तपाईँको पाँचथर जिल्ला जन्मेको, थर्पु गाविस वार्ड नम्बर 8 होइन। मेरो बुवा सुभान सिंह, आमा जसरानी हुनुहुन्थ्यो। हाम्रै घरमा पनि तान्थ्यो। त्यसले गर्दाखेरि म चाहिँ एउटा लिम्बूको छोरी, हाम्रो एउटा मुन्दुम भन्ने छ होइन, त्यो मुन्दुममा पनि हाम्रो तानको आउँछ। र हाम्रो युमा भन्छौँ इष्टदेवी देउता, उहाँले पनि बुनी हिँडेको सिकाइराखेको ठाउँहरू अहिले पनि पूर्वमा जाँदा पाँचथरमा, तेह्रथुममा, धनकुटामा पाइन्छ, तानलाई हिँडेकोहरू भयो होइन। अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ मुन्दुम र लिम्बूको एउटा इतिहाससँग पनि जोडिएको यो तान भन्छौँ। थाक भनेको तान, थाकमा भनेको बुन्नु,
ए हजुर हजुर,
थाक थाकमा, थाक थाकमा थाका थाका, त्यत्तिकै त्यसलाई पछि गएर ढाका भएको मेरो एउटा रिसर्चमा छ होइन।
ए हजुर, ए हजुर, ए हजुर, हजुर
त्यसले गर्दाखेरि त्यतिखेर त्यो त्यतिखेर नै अब त्यतिखेर हाम्रो इष्टदेवी देउताले अनि बुनी राख्नुभएको ठाउँ, सिकाइराख्नु भएको ठाउँ, तानलाई राखेको ठाउँहरू पनि छ होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि चाहिँ मैले ढाका चाहिँ त्यसरी नै भयो भन्छु म होइन।
हजुर हजुर,
अनि पछि अब पाल्पाले ढाका भने के भने होइन, अनि एउटा पलपल परेको सायद यहाँ पनि छ होला, यो पलपल परेको डिजाइनहरू हो, यो पलपले हो क्या,
एकदम एकदम हजुर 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 हजुर, ए हजुर
पलपले ढाकाहरू छ, किस बुट्टाहरू छ होइन। अब धेरै बुट्टाहरू छ, मैले बुट्टाको नामाकरण पनि गर्दैछु होइन, धेरैभन्दा धेरै।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त्यहाँबाट चाहिँ अब मलाई चाहिँ प्रेरणै थियो भन्नाले अब हाम्रो घरमा पनि 3वटा तान थियो, दिदीहरू बुन्नुहुन्थ्यो, एउटा आमाले दुईवटा दिदीहरूले बुन्नुहुन्थ्यो।
हजुर, ए हजुर
म चाहिँ स्कुल गएर आउँदाखेरि बेला बेला तानमा बस्दा कुटाइ पनि खान्थेँ, बिगार्छस् भनेर।
हजुर
तर मेरो चाहिँ के थियो भने यो चाहिँ एउटा एकदमै अब हाम्रो तङसिङ भन्छौँ हामी, वर्षमा एकखेप राख्छ नि घरमा, अब त्यस्तो पूजापाठमा पनि यही धागो चाहिन्छ, यही तानै चाहिन्छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि त्यसरी सुरु भएर अब हुनु त बुन्नु त बुनिन्थ्यो होला नेपालमा धेरै ठाउँ, तर मेरो त्यो पूर्वतिरको रिसर्चमा चाहिँ त्यस्तो छ होइन।
हजुर
अब पश्चिमतिर चाहिँ म गएको छुइनँ, अब पाल्पासम्म गएँ, तर पाल्पा र हाम्रो यो ढाका आकाश पाताल फरक पाएँ होइन।
हजुर, एकदम हजुर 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 हजुर
त्यसले गर्दाखेरि धेरै मेरा टेक्सटाइल इन्जिनियरहरूसँग पनि मेरो छलफल भयो, उहाँहरूसँग पनि छलफल भयो होइन, मैले यही कुरा राखेँ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यो चाहिँ धेरैभन्दा धेरै राम्रो क्या बुट्टाहरू, अब यङले इमोसन बुट्टाहरू पनि छन्, अनि त्यो तानहरू छ, तानहरू हाम्रो मैले त्यो तानहरू धेरै 200 100 वर्ष अगाडि, 150 वर्ष अगाडिका तानहरू कलेक्सन गरेर मैले बटुलेर राखेकी छु होइन।
हजुर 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 हजुर,
त्यो तान चाहिँ तपाईँको बुन्दाखेरि छ्यान्द्र्याङ छ्यान्द्र्याङ आवाज आउँछ।
ए हजुर
त्यो आवाज आउँदाखेरि यता र यता एउटा बाँसको झुन्ड्याएर राखिन्छ होइन, पिपा जस्तो जुन तङ्बा खान्छ नि त्यसको पिपा जस्तो चाहिँ राखिने, अनि त्यो बुन्दाखेरि चाहिँ छ्याङऱ्याङ छ्याङऱ्याङ आवाज आउने। त्यो चाहिँ एउटा म्युजिकको क्या, मान्छेलाई दिनभरि बोर नहोस् हात बुन्दाखेरि। अनि त्यसको बेग्लै छ, अब यसको बेग्लै छ। अनि यो यस्तो चरा जस्तो हुन्छ क्या अगाडि र यसो दाहिने र देब्रे खुट्टाले चाल्ने, त्यसले चाहिँ आँखी डाइ नलागोस्, चराले छेकोस् भनेर त्यस्तो त्यस्तो धेरै छ यसको। अब अहिले 1-2 घन्टामा 1 घन्टामा त भन्न सकिँदैन होला, तर मैले यसको धेरै रिसर्च र अब गरेको छु र यो सम्बन्धी म गहिराइमा पनि डुबेको छु।
जस्तो तपाईँको भनाइअनुसार हजुरको बाल्यकाल सेरोफेरो नै ढाकाको वरिपरि रह्यो भनेपछि एउटा तपाईँ ढाका व्यवसायमा लाग्नु अथवा ढाकालाई जुन हिसाबले तपाईँले अहिले प्रमोट गरेर राख्नु भएको छ त्यसको एउटा कारण चाहिँ बाल्यकालदेखि त्यो कुरासँग जोडिएर पनि हो कि?
एकदमै हो। म किन भन्छु भने बाल्यकाल र हाम्रो भनौँ न के भन्छ अब संसार मुन्दुम, त्योसँग म त्यो चाहिँ अब जस्तै हाम्रोमा पुरानो पुरानो अब त्यसरी जान्नेहरूसँग बसेर पनि मैले गरेको थिएँ। तर त्यतिखेरैदेखि हो मैले यसलाई चाहिँ हामीले जोगाएर राख्नुपर्छ। त्यतिखेर त के र अब हाम्रो पूर्वमा है, मैले त्यतिखेर पश्चिमको कुरा गरिनँ, पूर्वमा प्रत्येक घरमा दुईवटा तिनवटा तान हुन्थ्यो प्रत्येक घरमा। अनि त्यसैबाट धागो ल्यायो, तान बुन्यो, कपडा तयारी गर्यो। अनि औँसी पुर्ने मेला लाग्थ्यो बजार, हाट बजार, त्यहाँ लगेर बेचिन्थ्यो। अनि बेचेर त्यहाँबाट जस्तै घरमा हुने जस्तै अब नुन तेल मट्टीतेलहरू भयो, अब आफूलाई चाहिने सामान मसलाहरू होइन, अब यस्तोहरू चाहिँ त्यहाँबाट फेरि किनेर ल्याइन्थ्यो भने पछि लगभग 70% जस्तो प्रतिशत जस्तो चाहिँ हाम्रो घरको आय आर्जन अर्थतन्त्र पनि धान्थ्यो क्या। त्यतिखेर मलाई ठ्याक्कै सम्झना छ। अनि त्यो हुँदै हुँदै अब पछि चाहिँ के भयो भने अब नयाँ नयाँ कपडाहरू आउनु थाले, सस्ता आउनु थाले होइन। अनि मान्छेलाई पनि अब अलिकति अल्छी लाग्नु थाल्यो, यो हातले के गरिरहनु। कपास रोपिन्थ्यो पहिला, कपासबाट धागो बनाइन्थ्यो, धागोबाट तान लाइन्थ्यो। त्यो दिनहरू त अब गए गए। एउटा विश्वव्यापीकरण, एउटा सस्तो मस्तो अब त्यस्तो पोलिस्टरका कपडा आए, ट्यार्लिङका कपडाहरू आए, नाइलनका कपडाहरू आए, त्यहाँबाट त यो त गयो। अनि मलाई चाहिँ भइरहन्थ्यो, अब मेरा अनुकूल मिलेको थिइनँ, मेरा पनि अब आफ्नै खालको जीवन कहानीहरू छन् होइन, अनुकूल मिलेको थिएन। तर 2062 सालमा देखि सुरु गरेँ, तर 64 सालमा चाहिँ मैले इलिगल होइन लिगली कम्पनी दर्ता गरेर चलाएँ।
जस्तो ढाका धेरैले लाउँदै गर्दा आकर्षक पनि देखिन्छ, धेरैको अहिले चाहनाको विषय पनि हो, तर ढाका बनाउन उत्तिकै गाह्रो छ। जस्तो ढाकाको लुगाहरू अथवा त्यसलाई बुन्नको लागि उत्पादन गर्न उत्तिकै कठिन छ होइन, त्यो धेरै मान्छेहरूलाई थाहा पनि नहोला होइन। त्यो विषयमा अलिकति बताइदिनु, कतिको गाह्रो छ ढाकाको लुगाहरूलाई उत्पादन गर्न अथवा ढाका बुन्न?
ढाकाको कपडा भन्ने बित्तिकै हातले बनाउनु पर्छ, धेरै गाह्रो छ, रिक्सी छ, मेहनत छ होइन। र यसको अवसर भन्नाले यसको इज्जत पनि छ। जस्तै गाह्रो त गाह्रै छ, मैले धेरैजनालाई सिकाउँदाखेरि होइन, सिकाइराख्दाखेरि अब अहिले कम्प्युटर चलाउने जमानामा धागोको डोरोलाई खेलाएर बुट्टा निकालेर यस्तो सुन्दर बुट्टाहरू निकाल्नु भनेको त धेरै मेहनत गर्नुपर्छ। र मैले जतिजनालाई सिकाएँ, जतिजनालाई अहिले गर्नुभएको छ र जतिजना ढाका बुन्नुहुन्छ उहाँहरूलाई म सलाम गर्छु। किनभने यो भनेको धेरै मेहनत गर्नुपर्छ। अब यस्तो सानसानो धागोलाई केलाएर बुट्टा निकाल्नु भनेको धेरै सजिलो कुरा होइन। अहिले भन्छन् मान्छेले यस्तो ढाका भन्ने त अहिले सुन्दिनँ, तर भए पनि यो के र यति सस्तो भन्ने कुराहरू पनि आउँछ। तर किनभने दिनको अब एउटा बुट्टा बनाइँदैन, त्यत्तिकै उसले ध्यान दिनु पर्यो बुट्टा बिग्रिन्छ कि भनेर, त्यो पनि छ। तर एउटा जति पनि ढाका बुन्नुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भने स्वास्थ्यलाई पनि त राम्रो हुन्छ, एउटा मेडिटेसन जस्तो हुन्छ, एउटा ध्यान हुन्छ होइन, यता दायाँ बायाँ नकारात्मक सोच आउँदैन, आफूलाई आय आर्जन हुन्छ। इभन म भन्छु मैले एकल महिलाहरू जस्तै श्रीमानले छोडेका महिलाहरू होइन, हेला गरेका, अब त्यस्तै के भन्छ विधवा भएर बस्नुभएको र कोही इच्छुक पहिला त मैले अब बेचेर फर्केका चेलीहरूलाई पनि सिकाइरहेको छु होइन। त्यसले गर्दा उहाँहरूलाई के भन्छु भने अब धेरै अब गाह्रो छ भनेर होइन, गाह्रो छ, सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ, यसमा छ नि त आमदाम पनि छ।
हजुर एकदम हजुर हजुर
त्यसले गर्दाखेरि म के भन्छु भने अब यो ढाकालाई गाह्रो त गाह्रै छ, तर गाह्रो मानिदिनु भएन।
हजुर
जो मेरो चाहिँ के छ भने सिद्धान्त, जुन कुरो साह्रो छ त्योसँग लड्ने होइन, त्यो काम गर्नै पर्छ अनि पो हुन्छ।
हजुर हजुर
सजिलो त यसै सजिलो भइगयो नि, ढाकाको एउटा मेसिन ल्याउने, प्रिन्ट गर्ने, बेच्दा पनि भयो एउटा कुरा।
हजुर हजुर
र अर्को कुरा हजुरको करोडौँको मेसिनले यो डिजाइन निकाल्दैन, हातै चाहिन्छ यसको विशेषता।
निकाल्दैन हजुर एकदम हो हजुर हजुर
त्यसले गर्दा हाम्रो देशमा त होइन, अब विश्वमा अरू देशमा त भगवान्ले बनाएकै भन्ने एउटा हुन्छ क्या, किनभने अहिले हातले बनाउने मान्छे हुँदैन, भातै त पकाउनु नभ्याएर प्याक खाने बेला भइसक्यो भनेपछि यो चाहिँ हुन्छ।
हजुर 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 हुँदैन एकदम हो हजुर एकदम
र मैले त उहाँहरूलाई के गर्नु सक्छु भन्ने अहिलेसम्म चिन्ता छ।
हजुर हजुर
र एउटा राज्यले पनि यो व्यवसायलाई चाहिँ अलिकति रोड म्यापमा पारिदिए हुन्थ्यो भन्ने एउटा दर्पण मिडिया मार्फत पनि अनुरोध, राज्यलाई सल्लाह, जस्तै राजनेताहरूलाई पनि अलिकति यो के हो र भन्ने होइन, यसलाई अलिकति गहिरेर लागिदिनु पर्यो।
हजुर हजुर
म जस्तो हजारौँजना उद्यमी निस्किनु पर्यो, बुन्नु पर्यो होइन, उद्योगहरू चलाउनु पर्यो।
एकदम हजुर।
त्यसले गर्दा म अब त्यसरी अनुरोध पनि गर्छु। गाह्रो त गाह्रै हुन्छ, तर यसमा चुनौती पनि छ, अवसर पनि छ।
जस्तो सामान्य हिसाबले जस्तो एउटा ढाकाको कोट अथवा भनौँ न होइन, अझ विशेष लेडिजको लेहेङ्गाहरू अथवा साडीहरू तयार गर्न कति समय लाग्छ?
अब यो त साँच्चीकै भन्दै लाँदा त एकदम डराउनु डर पनि लाग्छ होला।
हजुर
अब पहिला त धागो ल्याउनु पर्यो, तान लाउनु पर्यो, त्यहाँबाट तानबाट अनि बुट्टा सुरु गर्नु पर्यो, त्यहाँबाट बुट्टा बुन्नु पर्यो।
हजुर हजुर
बुट्टा एउटा एकजनाले छिट्टो बुन्दाखेरि 1 मिटर बुन्ला, हाफ मिटर दिनको, एक दिनको आधी मिटर त्यस्तो बुन्छ।
हजुर एक दिनको हजुर हजुर
अनि त्योबाट तयारी गरेर गर्नु पर्यो होइन, कटिङ मास्टरलाई दिनु पर्यो, अनि फेरि त्यो मिसिन चाहियो, मिसिनमा लगानी चाहियो, धागो चाहियो।
हजुर हजुर हजुर
यसले गर्दाखेरि अब यो मेहनत हेर्दा त हामीले केही पनि लिएका छैनौँ यसमा होइन।
हजुर हजुर
सबै जोड्दाखेरि मैले कोट भनेको एउटा 9,000 जस्तोमा दिएको छु।
हजुर
लेहेङ्गा चाहिँ लेन्थ हेरेर सानो ठुलो हुन्छ होइन, त्यस्तै नर्मली 4,000देखि 17-18 हजारसम्मको पनि बनाएको छु।
हजुर हजुर हजुर
साडी पनि त्यस्तै छ।
हजुर
अब थोरै बुट्टा भने थोरै 5-6 हजारदेखि 35 हजारसम्मको पनि बनाएको छु, त्यस्तो हुन्छ यसमा।
हजुर हजुर जस्तो ढाकाको यहाँ तपाईँको यहाँ चाहिँ लुगाहरू जुन भनौँ न धागोहरू चाहिँ कहाँको विशेष गरी जस्तो तेह्रथुम पूर्व कुन ठाउँको बढी चाहिँ यहाँ ल्याउनुहुन्छ तपाईँहरू?
अब यो चाहिँ एउटा तपाईँलाई मैले कसरी व्यक्त गरौँ, यो एउटा अभिशापको कुरा पनि छ हाम्रो राष्ट्रमा। एउटा खोर्सानीको बोट उम्रिँदैन राज्यमा।
हजुर
अब धागोको कुरा त परै जाओस्, किनभने कपासको धेरै ठुलो खेती गर्नुपर्छ होइन।
एकदम एकदम हजुर
अहिले तपाईँको अब मकैको बिउ पनि छैन हाम्रो देशमा, सबै चाइना र इन्डिया र विदेशले दिएन भने मकै उम्रिँदैन होइन।
छैन हजुर एकदम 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 हजुर
त्यो सानोमा त अब हाम्रोतिर मलाई याद छ, अब बिउहरू सबै तपाईँको मकैको बिउ, धानको बिउ, कोदोको बिउ बल्याएर राख्थ्यौँ भने अहिले लोकल बिउ उत्पादन गर्नुलाई धेरै संस्थाहरू सङ्घर्ष गरेका छन्।
हजुर एकदम एकदम
त्यसले गर्दाखेरि अब नेपालको धागो त छैनै भन्छु म, यो सबै इन्डियाबाट आयात हुन्छ, तर 100% सुती हुन्छ, कपासको हुन्छ होइन।
हजुर ए हजुर ए हजुर हजुर हजुर
यसबाट हामी तयारी गर्छौँ र त बुन्छौँ। अब नेपालमा चाहिँ त्यो छैन, तर यस्तो हालत नहोस् भनेर फेरि पनि अनुरोध गर्छु राज्यका नेताहरूलाई, राजनेताहरूलाई, राज्यका जस्तै निकाय जुन निकायमा बसेर चाहिँ हजुर अब गर्नुभएको छ, तर एकदम हालत छ। तर अब चाहिँ अब यस्तो हुँदैन कि भन्ने एउटा आश गरौँ। एउटा स्थायित्व सरकार आएको छ होइन, बनिया छ, यसमा पनि ध्यान चाहिँ धेरैभन्दा धेरै राज्यले पनि दिनु पर्यो।
जस्तो तपाईँले भन्दै गर्दा धागोहरू चाहिँ इन्डियाबाट चाहिँ निर्यात हुन्छ यतातिर,
इन्डियाबाट निर्यात हुन्छ, चाइनाबाट हुन्छ, तर यो चाहिँ इन्डियाको चलन।
जस्तो तेह्रथुममा चाहिँ जस्तो तेह्रथुमको विशेष ढाका भने चाहिँ त्यसको चाहिँ अर्थ जस्तो कस्तो इन्डियाबाट अथवा चाइनाबाट आएर त्यहाँ बुन्ने भनिएको हो कि कस्तो?
त्यो चाहिँ अब धागो चाहिँ कहाँको चलाउनुहुन्छ मैले ग्यारेन्टी लिन मिल्दैन, सक्दिनँ होइन।
हजुर हजुर
अब उहाँहरूको अब कुन कम्पनीको चलाउनुहुन्छ, तर जुन यो मैले अब तेह्रथुमको भनेपछि अब तेह्रथुम जिल्लाले बुनेकोले अब तेह्रथुम ढाका भन्या होला सायद।
हजुर हजुर हजुर
अब त्यस्तो त पाँचथर जिल्लाले पनि बुन्या छ, ताप्लेजुङले पनि बुन्या छ होइन, इलामले, काठमाडौँले, पाल्पाले, त्यसले गर्दाखेरि मैले चाहिँ जिल्ला नतोकेर आम नेपालको भनेर लगाएको छु।
हजुर हजुर हजुर
आम नेपालको र हाम्रो लिम्बू समुदायको मुन्दुमसँग जोडिएको हो, जोडिएको भनेर यसरी लगाएको छु। त्यसले गर्दाखेरि त्यसरी चाहिँ तपाईँको अब कहाँबाट ल्याउनुहुन्छ त्यो चाहिँ थाहा भएन। तर के भन्न पनि चाहन्छु भने त्यो के अरे जुन ढाका कपडाको तयारी हुन्छ त्यो धागोहरू चाहिँ एकदमै सुतीको प्रयोग गरौँ, यसको क्वालिटी माइनस नगरौँ, यसको क्वान्टिटीलाई मात्रै नहेरौँ भन्ने मेरो चाहिँ एउटा आह्वान हो।
जस्तो ढाकाकै कुरा गर्दै रहँदा पछिल्लो समय त बजारमा डुप्लिकेट ढाकाहरू पनि पाइन्छ अथवा अलिक सस्तो रेटमा होइन, अलिकति लो क्वालिटीको धागोहरू छिटो चुडिने अथवा उत्रिने भनी त्यस्तो पनि पाइन्छ भन्ने सुनिन्छ नि, यो विषयमा तपाईँको ध्यान आकर्षण भएको छ कि नै?
म त एक ध्यान आकर्षण मात्र होइन, म एकदम चिन्तित छु यस विषयमा। किनभने चिन्तित के कसरी छु भने अब ढाकालाई बल्ल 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 17 वर्ष भयो चिनाउनको लागि यति दुःख गरेको, अब अलिकति पोलिस्टरहरू मिसिएको धागोहरू होइन, पोलिस्टरहरूसँग मिसिएको ढाका धेरै छ्यापछ्याप्ती देखाएको छु मैले। त्यसले गर्दाखेरि अलिकति क्वालिटीमा ध्यान दिनै पर्छ भन्ने चाहिँ हो मेरो। त्यसले बिग्रिन्छ कि भन्ने डर हो। जस्तै नेपालको एउटा गलैँचा बिग्रियो होइन, बिगारियो, धेरै सुनियोजित ढङ्गले बिगारिएको पनि छ, ढाकामा त्यो नहोला भन्न सकिन्न। त्यसले गर्दा म के भन्न चाहन्छु भने यही हजुरहरूको दर्पण मिडियाबाट भने एकदम होसियार हुनुपर्यो। अब भोलि गएर चेकिङ नै भयो भने भन्नाले अब हामीले त्यो के भन्छ अब क्वालिटी नै गर्नु पर्यो भने त्यसरी चाहिँ अब हुँदैन, फेल खाइन्छ।
त्यहाँनिर चाहिँ फेल खाइन्छ स्योर।
अब ढाकाको एउटा नेपालको चिनो भनेर संसारलाई चिनाउन लाग्यो होइन, त्यसले गर्दाखेरि अब त्यो भयो भने एकदमै अप्ठ्यारो हुन्छ। र हाम्रो जुन अहिले नेपालको एउटा कला हो, नेपालको एउटा हस्तकला हो भनेर जति नाक अब हाम्रो भनौँ न इज्जत बढाएको छ, भोलि गएर त्यो माइनस हुनसक्छ। त्यसले गर्दा एकदमै म यसमा चाहिँ धेरै 90% म चिन्तित छु।
जस्तो जसरी तपाईँले 17 वर्षको जुन यात्रा पार गरेर यहाँ आइसक्नु भएको छ, पछिल्लो समय अहिलेको नयाँ पुस्ताले पनि ढाकालाई बुझिरहेको छ र धेरै त्यस्ता व्यक्तिहरू ढाका व्यवसायमा लाग्न चाहने पनि हुनुहुन्छ होइन, कति तपाईँको चाहिँ नयाँ पुस्ताहरूले यो विषयमा बुझ्न चाहनुहुन्छ होइन। जो नयाँ व्यक्तिहरू हुनुहुन्छ अथवा नयाँ अहिलेको पुस्ताहरू जो ढाकालाई नै हामी पनि प्रमोट गर्छौँ अथवा ढाकालाई नै हामीले चाहिँ समर्पित गर्छौँ, ढाकालाई उठाउने काम हामी गर्छौँ, ढाका व्यवसायमा लाग्छौँ भन्ने कति हुनुहुन्छ होला, उहाँहरूलाई केही सल्लाह सुझाव केही दिन चाहनुहुन्छ?
म चाहिँ अब यो के भन्न चाहन्छु भने मैले अघि पनि भने होला सायद होइन, प्रत्येक एक घरको एउटा तान अझै राम्रो हुन्छ होइन। त्यसैले गर्दाखेरि यो अलिकति मेहनत चाहिँ छ, तर टोलाएर बस्नुभन्दा होइन, मनस्थिति बिगारेर बस्नुभन्दा र कोही इच्छुक हुनुहुन्छ भने अब तपाईँको यो गर्दा हुन्छ। म जस्तो हजारौँजना निस्किनुपर्छ यहाँ, एकजना दुईजनाले पुग्दैन। त्यसले गर्दाखेरि आय आर्जन पनि हुन्छ होइन। अब त्यस्तो केही चाहनुहुन्छ सिक्नु जान्नु बुझ्नु भने मेरो नाम कल्पना लिम्बू हो, म बौद्धमा बस्छु, मेरो सोरुम फ्याक्ट्री गोकर्णमा छ। मेरो फोन नम्बर 9841512754 हो। र जो उद्योग गरेर म त एउटा सफल उद्यमी पनि हुँ। मैले 15,000 ऋण काटेर सुरु गरेको, सायद मेरो के भन्छ गुगलमा हेर्नुहुन्छ भने पनि त्यहाँ सबै मेरा कथा व्यथाहरू मैले पोखेकी छु होइन। त्यसले गर्दाखेरि गर्दा हुन्छ, एकदमै राम्रो हुन्छ, आय आर्जन पनि हुन्छ। एउटा साबुनको डल्ला, दुईटा खोर्सानीको ढेँडी श्रीमानलाई माग्नु पर्दैन। अहिलेको जमानामा तपाईँको एकजनाको कमाइले मात्रै पुग्दैन, श्रीमानको कमाइ मात्रै आश गरेर नबसौँ, हामीले आफै पनि कमाउन सकिन्छ। यसले गर्दाखेरि हामी अत्याधिक आय आर्जनमा लागौँ।
यी आय आर्जन भयो भने घरेलु हिंसाको पनि अन्त्य हुन्छ। यी घरेलु हिंसामा अन्त्य होस् भनेर जति पनि एउटा एक दुईवटा दुई चारवटा सङ्घ संस्थाहरू हिँड्नुहुन्छ, तर उहाँहरूलाई पनि म के भन्नु चाहन्छु भने जानुहोस्, चेतना जगाउनुहोस्, तर उहाँहरूलाई आय आर्जनको एउटा बाटो पनि देखाउनुहोस्। आय आर्जन जब हुँदैन श्रीमान श्रीमतीको झगडा त्यहाँबाट सुरु हुन्छ। र घरेलु हिंसा, यी हिंसाहरूको विरुद्ध चाहिँ आय आर्जन नै हो भन्न चाहन्छु।
दर्शकबिन, आज हामीले कुरा गरिरहेका छौँ ढाकाविद कल्पना योङहाङ लिम्बूसँग र उहाँले धेरै कुराहरू तपाईँलाई जानकारी दिइसक्नु भएको छ। कोही पनि व्यक्ति यदि ढाका व्यवसायमा लाग्न चाहनुहुन्छ, ढाकाको बारेमा बुझ्न, ढाकाको बारेमा सिक्न चाहनुहुन्छ भने उहाँले आफ्नो एड्रेस पनि बताइसक्नु भएको छ। बौद्धमा रहेको उहाँको बुटिक जुन कल्पना ढाका बुटिक बौद्धमा छ, बौद्ध पुलिस चौकीको ठ्याक्कै अपोजिटमा उहाँको यो बुटिक छ, सोरुम छ। त्यहाँ आएर उहाँसँग आफैले भेटेर प्रत्यक्ष कुराकानी गरेर यो विषयमा बुझेर ढाका व्यवसायको बारेमा अझै गहिराइमा बुझेर यो व्यवसायमा लाग्न पनि सक्नुहुन्छ। अब हामी अन्तर्फ छौँ, केही रमाइलो प्रसङ्गहरू म कुरा चाहन्छु दिदीलाई। दिदी एउटा कुशल कलाकार पनि हुनुहुन्छ, केही लिम्बू चलचित्रमा अभिनय गरिसक्नु भएको छ होइन, अभिनयकै तर्फबाट अवार्ड पनि हात पारिसक्नु भएको छ। दिदी त्यो अलिकति सेयर गरौँ न कलाकारिता।
मलाई चाहिँ के लाग्छ भने संसारमा एकपटक जन्म लियौँ तर अनुभव बटुलौँ भन्ने। राम्रो काम गर्दा के हुन्छ र होइन, नराम्रो काम गर्नु पो हुँदैन त समाजमा होइन, राम्रो काम गर्नलाई के हुन्छ होला भनेर म यही हो। विशेष गरेर कलाकारितामा तानिनु पनि यही मेरो ढाका व्यवसाय हो। मैले चाहिँ विभिन्न कल्चर ड्रेस, अब हाम्रो लिम्बूको भनौँ न, तागाबा मेखलीलाई सुरुवात गरेँ र तागाबा मेखली थिएन होइन, थियो, तर त्यहीँबाट नै पछि फेरि लिम्बू फिल्महरू पनि लु तपाईँले अभिनय गरिदिनु पर्यो, ड्रेसहरू पनि बनाइदिनु पर्यो भन्ने कुरा आएपछि मैले मेरो पहिला डकुमेन्ट्री थाक भन्ने चाहिँ एउटा बनाएको थियो होइन, त्यो चाहिँ एउटा नवीन सुब्बाहरूले भाइहरूले बनाउनु भएको थियो। र पछि चाहिँ यो एउटा अम्लारी फुङ भन्ने चाहिँ एउटा फिल्म छ। अम्लारी भनेको चाहिँ त्यो लिम्बू भाषामा अम्लारी भनेको चाहिँ आर्किड त्यो भन्छ नि, सुनाखरी फुललाई अम्लारी फुङ भन्छ। त्यहीको कहानीमा एउटा बनिएको थियो, एकदमै राम्रो फिल्म। त्यसमा एउटा अभिनय गर्नु मौका पाएँ, ड्रेस पनि बनाएँ। र अर्को एउटा साम फिल्म, साम भनेको चाहिँ एउटा प्रेत भन्छ नि, एउटा प्रेत आत्मा, त्यो फिल्ममा खेल्न पाएँ। र यस्तो सानसानो भिजुअलहरू त धेरै ठाउँ गरेको छु। त्यसले गर्दाखेरि त्यसै अब मेरो व्यवसाय त यही नै हो होइन, ढाकालाई उत्पादन गर्ने, ढाकालाई विश्व बजारमा चिनाउने। तर त्यो चाहिँ यसो मनोरञ्जन,
दिदी त्यो ढाका डिजाइन गर्न सजिलो हुँदो रहेछ कि अभिनय गर्न दिदी?
त्यो चाहिँ यस्तो हुँदो रहेछ। अब त्यो आफ्नो आफ्नै छ। अब अभिनय गर्दा पनि हजुरको अब आफ्नै खालको मजा आउने। ढाकालाई त झनै यो ढाकामा त तपाईँको म त्यो भन्छ नि ग्राफ कोर नबसेपछि म त्यहीँ केही सबै बिर्सिन्छु। बुट्टालाई कसरी राम्रो गर्ने, कसलाई बुट्टालाई कसरी बनाउने, मेरा ग्राफहरू छ। यो विषयमा मैले एउटा किताब, शिक्षामूलक किताबहरू निकाल्दैछु होइन, जबकि मैले किताबहरू खोज्दा केही भेटिनँ। अब चाहिँ अब आउने पिँढीलाई दुःख नहोस् भनेर किताब पनि निकाल्दैछु।
जस्तो दिदीले अघि पनि बताइसक्नु भएको छ, धेरै नेपालको राष्ट्रिय कलाकारहरूले पनि उहाँको ढाकाको प्रयोग गरिसक्नु भएको छ। उहाँको ढाकाबाट बनेको लुगाहरू जस्तो हाम्रो सीताराम कटेल, धुर्मुस सुन्तलीहरू होइन, त्यसै गरेर तक्मे बुढाहरू होइन, त्यसै गरेर अन्जु पन्तहरूदेखि लिएर थुप्रै राष्ट्रिय कलाकारहरूले होइन धेरै कार्यक्रमहरूमा उहाँको ढाकाको लुगाहरू प्रयोग पनि भइसकेको छ। दिदी, कलाकारहरू जब आउनुहुन्छ उहाँहरूको रियाक्सन के हुन्छ दिदी तपाईँको बुटिकमा आउँदै गर्दा?
ए एकदम खुसी साथ आउनुहुन्छ, उहाँहरूलाई म welcome गर्छु। ढाका मन पराइदिनुहुन्छ। विशेष गरेर ढाका मन पराउनुको कारणहरू पनि कलर म्याचिङहरूमा पनि मैले ध्यान दिएको छु र यो मैले ट्रेनिङ पनि गरेको छु। कलर म्याचिङ चाहिँ मैले अमेरिकाबाट गरेको। त्यसले गर्दाखेरि एकदमै मन पराइदिनुहुन्छ, लगाइदिनुहुन्छ, उ गरिदिनुहुन्छ। मलाई पनि यति खुसी लाग्छ, उहाँहरूलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। र जस्तै राज्यको, हाम्रो राज्यको एउटा सम्माननीय राष्ट्रपतिज्यूले पनि मैले नै बनाएर दिन्छु होइन, मैले मलाई चाहिँ बनाइदिनुहोस् न कल्पनाजी भन्नुहुन्छ, अनि म बनाइदिन्छु। उहाँलाई पनि अत्याधिक मनपर्छ। उहाँले चाहिँ प्रयोग गरिदिनु भएदेखि राज्यले पनि ए ढाका चाहिँ लाउनुपर्छ भन्ने एउटा उहाँको त्यो जुन उहाँले प्रयोग गरिदिएपछि सम्माननीयज्यू राष्ट्रपतिज्यूले प्रयोग गरिदिनु भएपछि त अत्याधिक अहिले त सरकारी निकायतिर पनि अब ढाकाको साडी, ढाकाको सल, खाँडीको दौरासुरुवाल लाउनुपर्छ भन्ने एउटा उहाँहरूको थोरै भए पनि एउटा जागेको छ, खुसी लाग्छ।
दिदी विदेशतिर पनि धेरै ठाउँमा सप्लाई भइसकेको छ। तपाईँले अघि भन्नुभयो म 33 राष्ट्रमा त घुमेरै आइसक्नु भएको छ, अमेरिकादेखि लिएर नेदरल्यान्डमा त स्थापितै गरिसक्नु भएको छ होइन सोरुम। त्यो बाहेक दिदी विश्वको जस्तो नेपाल बाहिर कुन हुन्छ?
अब यो चाहिँ ढाका चाहिँ विश्वमा जहाँ जहाँ नेपाली बस्नु भएको छ, जुन जुन राज्यमा जुन जुन राष्ट्रमा त्यहाँ चाहिँ गएकै छ, 2-4 पिस किन नहोस् गएको छ। अब अहिले चाहिँ एउटा अमेरिकाको टेक्सासमा एउटा कम्पनी छ, उहाँ र यो मेरो the highland आर्टको चाहिँ सहकार्य भएर अब उहाँहरूले चाहिँ त्यो टेक्सासमा भव्य कार्यक्रम पनि गर्दै हुनुहुन्छ। सायद मेरो the highland art company र उहाँको कम्पनी मिलेर हामीले त्यहाँ एउटा फेसन सो पनि गर्दैछौँ। त्यसले गर्दाखेरि अब यसलाई चिनाउनको लागि अनलाइन त अब धेरै ठाउँ जान्छ, धेरै राष्ट्रमा जहाँ जहाँ नेपाली बस्नुहुन्छ। म के पनि आह्वान गर्न चाहन्छु भने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विदेशमा गएर बस्नु भएको छ, यति व्यस्त जीवन छ, म आफै पनि गएको छु, एसिया पनि घुमिसकेको छु, युरोप सकेको छ, अमेरिकातिर, तर यति बिजी लाइफ हुन्छ, तर भए पनि बेलुका एकखेप घरमा आउनुहोस् र एकपटक गाउँघर आफ्नो राज्य सम्झिनुहोस् र ढाकालाई पनि नबिर्सिनुहोस् भन्न चाहन्छु होइन। किनभने बिर्सिनु पनि भएको छैन, उहाँहरूले गिफ्टको रूपमै भए पनि लगेर जानुभएको छ।
नेपाली बजार ढाकाको तपाईँले राम्रोसँग बुझिसक्नु भएको छ, विदेशमा पनि गएर आउनु भएको छ, अन्तर्राष्ट्रिय बजार ढाकाको के छ त दिदी?
एकदमै मन पराइदिनुहुन्छ। अझै हामीले चाहिँ अहिले नेपालीलाई मात्रै टार्गेट गरेका छौँ। अब म यस्तो डिजाइनहरू गर्दैछु कि अब विदेशीलाई पनि मनपर्ने टाइपको। अब विदेशीहरूलाई चाहिँ अलिकति यो हाम्रो खस्रो हुन्छ, उनीहरूको छाला चाहिँ एकदम सेन्सिटिभ हुन्छ क्या, त्यसले गर्दा उहाँहरूलाई चाहिँ अलिकति हुने खालको भनेर मेरो एउटा अस्ट्रिया के अरे फ्रान्सबाट विद्यार्थी आएर सिक्नु भएको छ। म विदेशी नानीहरूलाई पनि सिकाउँछु, धेरै राष्ट्रलाई सिकाइसकेँ। अनि उहाँ नानीले उहाँसँग चाहिँ अब ऊ डिजाइनर पनि हो, अनि ऊ चाहिँ आउँदैछ। अब उहाँसँग मिलेर युरोपलाई कसरी टार्गेट गर्ने, युरोपलाई मात्रै हेर भनेको छु त्यो नानीलाई। मैले नाम चाहिँ यता के अरे ऊ राखिदिएको छु, नानीको नाम जुनकिरी, जुनकिरी। अनि नानी आउँदैछिन्, अनि त्यसले गर्दाखेरि हामी चाहिँ युरोपलाई चाहिँ कसरी र अहिलेको युवा युवतीलाई चाहिँ अझै योभन्दा नरम ढाकालाई कहाँ राख्ने भन्ने बारेमा गर्दैछौँ। अनि अर्को कुरा अब स्कुलहरूले पनि लगाइदिनु पर्यो र राज्यले पनि एउटा ड्रेस बनाउनु पर्यो भनेर म उद्योग मन्त्रालयमा डेलिगेसन गएको छु, त्यहाँ पास भएको छ। अब अहिले चाहिँ सामान्य प्रशासन मन्त्रालयमा गएर त्यो फाइल अड्केको छ। त्यसले गर्दा हाम्रो देशमै बनेको खाँडीको दौरा सुरुवाल बनाउँदा के हुन्छ र, सरकारी ड्रेस 23,000 जना महिलाहरू छन् हुनुहुन्छ नेपालमा कर्मचारी, उहाँहरूले 23,000वटा मात्रै साडी लगाइदिए कतिजनाले रोजगार पाउँछन् होइन। अनि त्यस्तै त्यस्तै गरेर गर्नुपर्छ भनेर म चाहिँ अलिक धेरै अब भनौँ मैले त गर्ने हो, तर आउँदा पिँढीलाई राम्रो होस् भनेर सङ्घर्ष त धेरै गर्नुपऱ्यो। मैले यसको ट्रेडमार्क लिइसकेको छु होइन। अनि अब मेरो कम्पनी सालिन्दार के अरे अडिट हुन्छ, अपडेट गरिरहेको छु। त्यसले गर्दाखेरि हामी इलिगल पनि जानुपर्छ, राज्यलाई कर पनि तिर्नुपर्छ, तर राज्यले पनि हामी जस्तोलाई हेर्नुपर्छ भन्नाले हाम्रो जस्तो उद्योगलाई, साना घरेलु उद्योगलाई प्रमोट गर्नको निम्ति खालि के भन्छ अब आदर्श मात्र होइन, यथार्थमा जानुपर्छ निजी सम्बन्धित निकायहरू भन्ने पनि हो।
दिदीलाई म अब अन्तिममा एउटा प्रश्न राख्न चाहन्छु होइन। मैले अघि नै सुरुमा भनिसकेँ दिदी एउटा कुशल राजनीतिज्ञ पनि हुनुहुन्छ होइन। दिदीलाई म सोध्न चाहन्छु राजनीतिमा कसरी होमिनुभयो छोटकरीमा होइन, र तिनवटा कम्पनी पनि चलाइराख्नु भएको छ, आफू पनि डिजाइन गर्नुहुन्छ, आफू पनि 18 घन्टा यही क्षेत्रमै लागिराख्नु भएको छ, राजनीतिलाई पनि समय दिनुभएकै छ होला, कसरी यो कुराहरू मेन्टेन गरिराख्नु भएको छ?
यो चाहिँ यस्तो हुँदो रहेछ, जहाँ अब इच्छा अब एउटा उपाय हुन्छ नि। मैले चाहिँ के भने मेरो चाहिँ आर्थिक, राजनीतिक र सामाजिक, धार्मिक धर्मलाई पनि छोड्नु हुँदैन हामीले, त्यो पनि एउटा अनुशासन कायम गर्ने एउटा पाटो हो होइन। त्यसले गर्दा यो तिनवटालाई सँगै लानुपर्छ भन्ने एउटा मान्यता हो। मेरो राजनीतिक त सुरुवात त 2040 सालदेखि हो, भूमिगत अवस्थामा त्यतिखेर अब पञ्चायती कालमै हो, कालदेखि नै मेरो सुरुवात ताप्लेजुङदेखि भयो, मेरो घर ताप्लेजुङ हो, त्यहाँदेखि भयो। र त्यतिखेर म अलिकति त्यस्तो मैले धेरै कुरा हेर्नु पर्थ्यो, परिवार हेर्नु पर्थ्यो, म एक्लै एक्लै जस्तो अब होइन। त्यसले गर्दाखेरि त्यहीँबाट मेरो राजनीतिक जीवन पनि सुरु भयो। त्यतिखेर चाहिँ अब यो कम्युनिस्टको त क भन्नु नपाइन्थ्यो, गोली ठोकिहाल्ने। तर भए पनि हामीलाई चाहिँ अब त्यस्तो पार्टीले त्यतिखेर किसान सङ्घ भन्थ्यो, नेकपा एमाले चाहिँ पछि एकीकृत भएर आएको हो। त्यतिखेर नै मैले चाहिँ सुरुवात गरे हो। त्यतिखेर किनभने अब मलाई पनि विभिन्न खालको अब पिरहरू थियो। मैले त्यतिखेर राजनीतिको जस्तै पाटो र बाटो नभेटेको भए म यो अवस्थामा आउने पनि थिइनँ, किनभने मैले राजनीतिक नगर्नु छि यस्तो भन्छन्, अब कसैले त्यस्तो गरे होला, तर त्यसमा चाहिँ राजनीति गर्नुपर्छ किनभने बुझ्नुपर्ने। त्यतिखेर भूमिगत अवस्थामा मैले त अब धेरै सेल्टर घरहरू तयारी गरेर पार्टीको लागि धेरै काम गरेको छु होइन। त्यसले गर्दा त्यतिखेर मार्क्सवाद, लेनिनवाद, माओसेतुङ विचारधाराका किताबहरू पढाइन्थ्यो, पढिन्थ्यो। त्यसले गर्दा पनि होला जहिले पनि अब नथाक्ने, नगल्ने, त्यसले गर्दा राजनीतिक चाहिँ गर्नुपर्छ होइन। अहिले पनि गरिरहेको छु। अब टाइम त मिलाउनु पर्यो, दिनु पर्यो नि। म खासै मेरो 5 मिनट पनि फुर्सद हुँदैन होइन, सक्दिनँ पनि त्यसै बस्नलाई, कि काम गर्नु पर्यो, कि पढ्नु पर्यो, कि राजनीति गर्नु पर्यो, कि चाहिँ अब साथीभाइसँग कि बिजनेसको कुराहरू गर्नु पर्यो, कि चाहिँ यिनीहरू प्रमोटको कुरा गर्नु पर्यो। त्यसले गर्दा आर्थिक, राजनीतिक, सामाजिक चाहिँ सँगै लानु पाए धेरै राम्रो। समाजमा काम गर्नु पर्यो, राजनीति गर्नु पर्यो, धेरै कुरा राज्य व्यवस्थाको कुराहरू बुझ्नु पर्यो हामीले होइन, हरेक कुरा। अनि त्यसले गर्दाखेरि आर्थिक पाटो पनि हेर्नुपर्छ। राजनीतिक भनेर राजनीतिकै हो, मेरो घरबारी नै सकिने काम पनि हुँदैन पनि, त्यो गर्नु पनि हुँदैन। त्यसले गर्दा यो आर्थिक, राजनीतिक, सामाजिक र धार्मिक यो चारवटा कुरालाई चाहिँ हामीले छोड्नु हुँदैन होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ अब भन्नाले 40 सालदेखि गरेको भनेपछि अहिलेसम्म टिकेकै हो। मैले कुनै पार्टी फेरे पनि छुइनँ, कुनै पार्टीमा गएको छुइनँ। नेकपा एमाले फुटेर चिरा दुई चिरा हुँदा म त्यो चिरापट्टि पनि गइनँ। त्यसले गर्दा मान्छेको एउटा दृढ सङ्कल्प, दृढ एउटा भावना, विश्वास हुनुपर्छ, सफल होइन्छ।
दर्शकबिन, हामीले आज कुरा गऱ्यौँ ढाकाविद, कलाकार तथा राजनीतिज्ञ, धेरै उहाँको पेसाहरू उहाँको छ होइन। त्यो तर हामीले आज विशेष ढाकामा रहेर हामीले आज कुराकानी गऱ्यौँ। हामीले आज ढाकाविद कल्पना योङहाङ लिम्बूसँग कुरा गऱ्यौँ र हामी अब अन्तर्फ छौँ। अलिकति तपाईँहरूलाई पनि सायद यो ठाउँमा आउनको लागि सजिलो होला होइन। म लोकेसन अलिकति बताउन चाहन्छु तपाईँहरूलाई। दिदीको ढाका बुटिक, कल्पना ढाका बुटिक भनेर बौद्ध पुलिस चौकीको ठ्याक्कै अपोजिटमा तपाईँले एकदमै मजाले देख्न सक्नुहुन्छ। त्यहाँ आएर दिदीसँग भेटेर यो विषयमा कुराकानी पनि गर्न सक्नुहुन्छ। म दिदीलाई पनि अलिकति अनुरोध गर्न चाहन्छु, दिदी अलिकति तपाईँको यो बुटिकको बारेमा होइन बताइदिनुहोस् र यहाँको इन्फर्मेसन र अलिकति हजुरको फोन नम्बरहरू पनि दिइदिनुहोस्।
नमस्ते, म कल्पना लिम्बू योङहाङ। मेरो चाहिँ कम्पनी the highland art, के अरे कल्पना ढाका बुटिक। यो चाहिँ बौद्धमा छ सोरुम। यो बौद्ध ठानाको अपोजिटमा the highland art भनेर एउटा ठुलो बोर्ड पनि राखिया छ। 9841512754 हो। अनि लाइक पेजमा पनि हेर्नु सक्नुहुन्छ। कल्पना ढाका बुटिक एउटा लाइक पेज छ, धेरै फलोअप हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब त्यसरी अब यहाँलाई बुझ्नु, जान्नु, सिक्नु, किन्नु हरेक कुरा छ भने भेटेर अब केही कुरा बुझ्नु छ भने पनि मेरो समय मिल्दाखेरि झर्को नमानी मैले जानेको सिकेको हजुरहरूलाई भन्ने छु। म एउटा होइन, त्यसले गर्दाखेरि अब त्यही हो ठेगाना चाहिँ।
दर्शकबिन, हामीले आज यो विषयमा कुराकानी गऱ्यौँ, ढाकाको विषयमा कुराकानी गऱ्यौँ। उहाँले एड्रेस, आफ्नो फोन नम्बर पनि दिइसक्नु भएको छ र ढाकाको बारेमा बताइ पनि सक्नु भएको छ। तपाईँलाई सजिलो होला, स्क्रिनमा तपाईँले उहाँको फोन नम्बर देख्न सक्नुहुन्छ। त्यसै गरी उहाँको लोकेसन, उहाँको ढाकाको पसलको नाम पनि तपाईँले देख्न सक्नुहुन्छ र तपाईँ त्यो हेरेर यहाँसम्म आइदिनुहोस् र आएर एकचोटि यहाँको प्रडक्ट, यहाँको उत्पादन भएका यहाँको लुगाहरू एकचोटि चेक गर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ अनि उहाँसँग भलाकुसारी पनि गर्नुहोस् भनेर हामी पनि अनुरोध गर्न चाहन्छौँ। दिदी, अब हामी अन्त्यमा छौँ होइन, जहाँ जाँदै तपाईँलाई यति बेला देश विदेश हरेक ठाउँमा होइन तपाईँलाई हेरिरहनु भएका दर्पण मिडिया मार्फत तपाईँलाई माया गर्ने सम्पूर्ण नेपालीहरूलाई, नेपाली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्ते फेरि पनि गरेँ। देश विदेशमा रही यो हाम्रो मिडिया दर्पण दर्पण मिडियालाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्न चाहन्छु भने मन पराइदिनुहोस् ढाकाका कपडाहरू, विभिन्न कल्चर ड्रेसहरू पनि बनाउँछु। त्यसले गर्दा मन पराइदिनुहोस् ढाकाका कपडा र हाम्रो दर्पण मिडियालाई पनि, र यहाँ अनलाइन पनि होला, दर्पण मिडियाको अनलाइनलाई पनि हेरिदिनुहोस् र लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। त्यो सेयर नै ढाका कपडाको सेयर हो, त्यो लाइक नै ढाका कपडाको लाइक हो भन्न चाहन्छु। र अन्तिममा के भन्न चाहन्छु भने दर्पण मिडिया मार्फत आउनुहुने यति धेरै टाढोबाट the highland आर्टको स्टोरमा आउनुभयो, उहाँहरूलाई यहाँहरूलाई welcome गर्दै मिडिया दर्पणका आशिष राणा मगरज्यू र क्यामेराम्यान मनिका राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। सेवारो, नमस्ते।
दर्शकवृन्द, उहाँले आफ्नो एकदम व्यस्त समयको बावजुद पनि आज उहाँले हामीलाई समय उपलब्ध गराइदिनु भयो, किनभने उहाँ एकदमै व्यस्त हुनुहुन्छ। मैले अघि पनि भनिसकेँ र उहाँले पनि बताइसक्नु भएको छ उहाँको धेरै कामहरू छ, त्यो कारणले गर्दा एकदम व्यस्त हुनुहुन्छ। तर पनि उहाँले हामीलाई आफ्नो अलिकति समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि दर्पण मिडियाको होल टिमको तर्फबाट दिदीलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै ल यहाँ।